यहाँहरू सँगसँगै यहाँ उपस्थित प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई धन्यवाद दिँदै आफ्नो मन्तव्यसहित यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु म म्याङलुङ नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक जमुना कार्की सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दै।
राज्यबाट सम्मान चाहिँ अत्यन्तै उहाँहरूलाई चाहिँ कम भएको महसुस हुन्थ्यो। जस अन्तर्गत सर्वप्रथम त म यहाँहरूलाई हामी स्थानीय तहको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूलाई यहाँहरूले अत्यधिक मत दिएर हामीलाई विजयी गराउनु भएको छ, जसमा यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई यहाँहरूको एउटा स्वास्थ्य स्वयंसेविका दिवस पनि आउँछ, त्यो दिवसको उपलक्ष्य पारेर केही काम गर्ने हो कि भन्ने सोच बनाएको थियो। तर मैले चाहिँ यहाँहरूसँग तत्कालै कार्यक्रम गर्नुपर्छ होला, ठिकै छ, त्यो दिवस पनि आउँदै गर्छ, त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने हो, कसरी मनाउने हो भन्ने कुराको थप छलफल गरौँला भन्ने लागेर चाहिँ दसैँ अगाडि नै एउटा कार्यक्रम गरौँ भनेर चाहिँ त्यो तयारी गर्न लगाएको थिएँ र त्यो सो अनुसार आज कार्यक्रम भइरहेको छ। यहाँहरूका जिम्मेवारी धेरै नै छन्। यहाँहरूको कारणले गर्दाखेरि आज समाजमा चाहिँ बाल मृत्युदर, मातृ मृत्युदरका घटनाहरू कम हुने भएको कुरा चाहिँ हामी सबैलाई अवगतै छ। धेरै नै भूमिका छ यहाँहरूको। अघि नै भन्नुभयो स्रोत साधनको कमी छ, हामीमा स्रोत साधन छैन, राति राति हिँड्नुपर्छ, राति चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ अब व्यथाले च्यापेको हुन्छ, प्रसुति व्यथाले च्यापेको हुन्छ, त्यो ठाउँमा पुग्नुपर्छ, यहाँहरूसँग स्रोत साधन हुँदैन, धेरै दुःखले काम गरिराख्नु भएको छ। यसलाई वास्तवमा यहाँहरू लगभग अब देशभरिमा 52,000 हाराहारीमा हुनुहुन्छ स्वास्थ्य स्वयंसेविकाहरू। राज्यले उचित सम्मान गर्नुपर्ने हो, यहाँहरूको कामलाई सम्मान भएको छैन भन्ने कुरा महसुस भएकै छ, फेरि पनि भन्छु म। र यहाँहरूको जस्तो खालको एउटा चाहिँ योगदान छ समाजमा, यहाँहरूलाई दिएको जिम्मेवारी, एउटा स्वास्थ्य शाखाले दिएको जिम्मेवारी वहन गरिराख्नु भएको छ। विभिन्न भिटामिनका कुराहरू, विभिन्न खोपका कुराहरू, धेरै कुराहरूमा यहाँहरूको चाहिँ धेरै ठुलो भूमिका र यहाँहरूको धेरै ठुलो लगनशीलता छ। र यसलाई सम्मान गर्दै आज पहिलो भेट म पनि एउटा नयाँ जनप्रतिनिधि भएर चाहिँ नगरपालिकामा आए पछाडि यहाँहरूसँगको पहिलो भेटमा मैले यहाँहरूलाई छाता न्यायिक समिति अन्तर्गत म्याङलुङ नगरपालिकाकै बजेट हो, म्याङलुङ नगरपालिकाको प्रमुख मेयर साहबसँग सल्लाह गरेर मैले पहिलो भेटमा उहाँहरूलाई केही चिनो दिनुपर्छ भन्ने सम्झेर आवश्यक हो यो। यहाँहरू जस्तोसुकै बेलामा पानी आइरहेको हुन्छ, आफ्नो घरमा भनेको बेला हुँदैन, भए तापनि मलाई त्यही दिन मन लाग्यो, जस कारणले गर्दाखेरि एउटा सानो उपहार स्वरूप छाता वितरण गर्ने चाहिँ सोच बनाएर सो कार्यक्रम राखेको हो। र यहाँहरूलाई पुनः आगामी दिनहरूमा यहाँहरूको कामलाई हेरेर, यहाँहरूको योगदानलाई हेरेर कदर गर्दै पुनः पुरस्कृत गर्ने कुराहरू धेरै छन्। विगतका दिनहरूमा, आगामी दिनहरूमा यहाँलाई सम्मान गर्ने कुराहरू न्यायिक समिति अन्तर्गत गर्नेछु भन्दै स्थानीय सरकारले, प्रदेश सङ्घले चाहिँ यहाँहरूलाई सम्मान गर्नुपर्ने हो, राम्रा राम्रा चाहिँ सम्मानका कार्यक्रमहरू ल्याउनु पर्ने हो। तर अहिले राज्यले त यहाँहरूलाई चाहिँ अब सामान्य रूपमा चाहिँ काम गराइरहेको छ भनेदेखि स्थानीय सरकारसँग त कुनै ठुलो बजेट हुँदो रहेनछ। धेरै कुराहरूमा अब हजुरहरू जस्तै दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ, धेरैले अपेक्षा राखेको हुन्छ, कसैले सिलाइ कटिङका कार्यक्रमहरू हालिदिनु भन्नुहुन्छ, कसैले ढाका सम्बन्धी भन्नुहुन्छ, युवाहरूको बेग्लै माग छ, युवतीहरूको बेग्लै माग छ, महिला दिदीबहिनीहरूको बेग्लै माग छ, विकासका कुराहरू माग्छन्। हामीलाई त्यो ठाउँमा पुर्याउनु भएको छ तब न माग्नुहुन्छ। त्यतिकै त अब त्यो सम्बन्धित ठाउँमा एउटा जिम्मेवारी ठाउँमा पुर्याएको भएको हुनाले, पुर्याउनु भएको हुनाले यहाँहरूले त्यो अपेक्षा, त्यो आशा राख्नु स्वभावैले हो। तर सबैलाई पुर्याउनु पर्ने भएको हुनाले सानो स्थानीय सरकारको बजेट कति नै हुन्छ र जस अन्तर्गत सानो बजेट भए तापनि मैले यहाँहरूलाई न्यायिक समिति अन्तर्गत वार्षिक 6,000 का दरले यहाँहरूलाई सम्मान गर्ने सोच बनाएको छु र त्यो कार्यक्रम लागू हुनेछ यो वर्षको। र आगामी दिनहरूमा, आगामी वर्षहरूमा बजेट अनुसार यहाँहरूलाई पुनः सम्मान गर्नेछु। थप केही त्यस्तो चाहिँ राम्रो कार्यक्रमहरू, योजनाहरू अलि बढी आएछ, अलिक चाहिँ बजेटहरू आएछ भनेदेखि यहाँहरूलाई पुनः सम्मान थप गर्नेछु भन्दै यहाँहरू सम्पूर्णमा स्वागत गर्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।